कर्मचारीले खालि आर्थिक सुविधा लिए भन्दा पनि वास्तवमा कर्मचारीले न्यूनतम उसलाई बस्ने, खाने र लाउने यो न्यूनतम मानव अधिकार भित्र पर्ने कुराहरू तिनवटा कुराको चाहिँ कम्तीमा पनि सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ।
सिङ्गापुरका राष्ट्रपति ली क्वान युले जब सत्ता हातमा लिनुभयो,
सरकारले टाउको हल्लायो भने सरकारका टाउकोसँग पुच्छर हल्लाउने काम आधिकारिक ट्रिब्युनल गरेको हुनाले यो आधिकारिक ट्रिब्युनलको मार्फत पनि केही सम्भव छैन। कर्मचारी युनियन संघ जसले हिजोदेखि नै यो कुराहरू गरेको हुनाले
दुईटा सन्तनीलाई, के अरे बच्चाहरूलाई निःशुल्क तपाईँको चाहिँ शिक्षाको व्यवस्था गरिदियोस्, कम्तीमा पनि दुईटालाई।
यस कार्यक्रमलाई स्वागत गरिदिनु हुनका लागि श्रद्धेय वरिष्ठ उपाध्यक्ष सुरेन्द्र अधिकारीज्यूलाई अनुरोध गर्दछु।
यो जुन नेपाल निजामती कर्मचारी युनियन संघले जुम्लाको बैठकबाट एउटा निर्णय गरेर ल्याएको थियो, त्यो बैठकलाई यहाँहरूमा राखौँ। र अहिले यो बजेटको बेला छ, यो बजेटको बेलामा यो नेपाल निजामती कर्मचारीहरूको मनोबल उकास्नको लागि र खाना पुग्ने गरी तलब मान वृद्धिको लागि नेपाल निजामती कर्मचारी युनियन संघले विगतदेखि आफ्ना मागहरू राख्दै आएको थियो। त्यो मागको पक्षमा एउटा म उदाहरण भन्न चाहन्छु। सिङ्गापुरका राष्ट्रपति ली क्वान युले जब सत्ता हातमा लिनुभयो, त्यो सत्ता हातमा लिएपछि उहाँले पहिलो काम कर्मचारीको तलब 500% वृद्धि गर्नुभयो र त्यहाँबाट सुशासन सुरु हुन्छ भन्ने उहाँले माइन्ड बनाउनु भयो। साँच्चीकै त्यति बेलाको आजभन्दा 31 वर्ष अगाडिको सिङ्गापुर र अहिलेको सिङ्गापुर हेर्दाखेरि आकाश जमिनको फरक देखिन्छ। त्यस्तै यदि सुशासन यो सरकारले गर्ने हो भने नेपाल निजामती कर्मचारी युनियन संघको माग भनेको 100% तलबमा वृद्धि हुनुपर्छ। अहिलेको महँगी अनुसार महँगी भत्ता पनि यथेष्ट मात्रामा हुनुपर्छ। अनि बल्ल सुशासनका कुरा यो अहिलेको तत्कालीन सरकारले सम्माननीय प्रधानमन्त्री केपी ओली सरकारले पुरा गर्नेछ भन्ने अठोट नेपाल निजामती कर्मचारी युनियन संघले लिएको छ।
पहिलो भनेको यो समायोजन विधेयक यो सरकारले ल्यायो र करिब करिब 80-90 हजार कर्मचारीले समायोजन गर्यो, तर यो समायोजन अहिलेसम्म पूर्ण भएको छैन। सरकारले के घोषणा गर्यो भने समायोजन समाप्त भयो भन्ने घोषणा हो, त समायोजन समाप्त भएको छैन। गएर तपाईँहरूले मिडियाको साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, केदार पौडेललाई गएर सोध्नु होला प्रत्येक दिन कतिजना व्यक्तिको समायोजन गर्दै हुनुहुन्छ। अहिले पनि उहाँले प्रत्येक दिन गर्नुभयो समायोजन। र समायोजनमा करिब करिब 20% कर्मचारीहरूले त पूर्णावलको लागि 13,000 कर्मचारीले निवेदन दिनुभएको छ गुनासो व्यवस्थापन समितिमा। भनेको 20% कर्मचारी त समायोजन अस्वीकार गरेको देखिएको छ र यो समायोजन पूर्ण रूपमा एउटा प्रक्रियाबाट नभएर, इनपुट र आउटपुट नभएर होइन, केही इनपुटहरूमा समायोजन गर्ने इनपुटहरूमा राख्ने डाटाहरूमा म्यानिपुलेट गरेर समायोजन आस्थाको आधारमा गरेको हुनाले यो समायोजन फेल भएको छ। यो समायोजनको उचित न्यायिक छानबिन हुनुपर्छ भनेर कर्मचारी युनियन संघको जुम्ला बैठकले निर्णय गरेको विषय हो। र यो समायोजनको बारेमा छानबिन हुनुपर्छ र जो दोषीहरू छन् तिनलाई कारवाही गरिनुपर्छ भन्ने कुरा हो। अर्को महत्त्वपूर्ण पाटो भनेको अहिले सरकारले चाहेको समृद्ध नेपाल सुखी नेपाली, यो समृद्ध नेपाल सुखी नेपालीलाई गर्नको लागि सुशासन अभिवृद्धिको लागि र जनताले सर्वसुलभ तलब के भन्छ सुविधाहरू प्राप्त गर्नको लागि र सर्भिस डेलिभरीको लागि जहाँ तल्लो निकायमा काम गर्ने व्यक्तिहरूको बाँझमा कहीँ पनि प्रोत्साहन भत्ता भएको सुन्नुभएको छ? छैन। जहाँ चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरू, हेल्थमा काम गर्ने मिडवाइफहरू, ग्रामीण स्वास्थ्यमा काम गर्ने व्यक्तिहरू, हेल्थ असिस्टेन्ट, अहेबहरू, सिस्टरहरू, यसै गरी मालपोत, नापी, वन, सडक, सिँचाइ लगायत जसले चाहिँ सडकलाई रूपान्तरण गरिन्छ, जसले चाहिँ पुँजीगत खर्च अभिवृद्धि गर्छ, त्यहाँ प्रोत्साहन भत्ता छैन। सिंहदरबार र सिंहदरबार वरिपरि बस्नेहरूलाई प्रोत्साहन भत्ता गरेर सर्भिस डेलिभरी सम्पन्न हुन सक्दैन। सर्भिस डेलिभरीको लागि जहाँ जहाँ सर्भिस डेलिभरी पाइन्छन्, जहाँबाट जनताले सेवा सुलभहरू पाउँछन्, त्यो ठाउँमा प्रोत्साहन भत्ता दियो भने मात्र अनि मात्रै समृद्धि नेपाल र सुखी नेपाली हुन्छ। यो प्रोत्साहन भत्ता एउटा पहुँचको आधारमा प्रधानमन्त्री कार्यालय जस्ता लगायतका कार्यालयहरूमा यो व्यवस्था गरिएको छ। यसले सम्पूर्ण निजामती कर्मचारीहरूलाई विभेद कुरा गरेको छ। यो कस्तो कुरा आयो भने जहाँ सुशासन अभिवृद्धि गर्नुपर्ने, जहाँ काम गर्नुपर्ने त्यहाँ छैन, जहाँ केही नगर्नु पर्ने 10 to 5 गर्नुपर्ने त्यहाँ 30 घन्टा तलमाथि बिहान बेलुका गराएर पुऱ्याएर जसरी पनि पुऱ्याएर चाहिँ प्रोत्साहन भत्ता खान चलन गरेर चाहिँ यसले विकृति सिलसिलाभित्र ल्याएको छ। अर्को सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा कर्मचारी कल्याण विकास कोष मार्फत निजामती कर्मचारीहरूलाई अरू सेवाहरूभन्दा अलग गरेर यो सेवामा तिनवटा एच नेपाल निजामती कर्मचारी युनियन सङ्घले त्यो बेलामा घोषणापत्रमा ल्याएको तिनवटा एच, होम, हस्पिटल र हाइड्रो पावर, योबाट तिनवटाबाट हामी समृद्धि गर्न सक्छौँ। हामीले आवासको व्यवस्था गर्न सक्छौँ। हामीले भनेको छौँ हामीलाई तलब वृद्धि होइन, हामीलाई यो कुराहरू मुक्ति गरिदियो भनेको छ हामीले। त्यसैले यस्ता कुराहरूमा सरकारले अब आउने बजेटको सम्मानमा यस्ता कुरा सम्बोधन होस् भन्ने कुरा चाहेको छौँ। आधिकारिक ट्रेड युनियन यस विषयमा विचार गोष्ठी गर्ने, कुरा राख्ने भन्दा बाहेक, सरकारको पुच्छर हलाउने भन्दा बाहेक केही गरेको छैन। आधिकारिक ट्रेड युनियनले यसबारेमा केही बोलेको पनि छैन, केही गर्न पनि चाहेको छैन। सरकारले टाउको हल्लायो भने सरकारका टाउकोसँग पुच्छर हल्लाउने काम आधिकारिक ट्रेड युनियन गरेको हुनाले यो आधिकारिक ट्रेड युनियनको मार्फत पनि केही सम्भव छैन। कर्मचारी युनियन संघ जसले हिजोदेखि नै यो कुराहरू गरेको हुनाले हामी सब गोलबद्ध भएर, हामी सब एकदिका भएर अब हामीले यो परिस्थितिमा सम्पूर्ण कर्मचारीको माग हितको लागि हामीले आवाज उठाउनु पर्यो भने पनि हामी सबैजना तयार भएको बेहोरा पत्रकारज्यूहरू माझमा साथमा राख्दै।
हामी सरकारसँग खास गरी तलब वृद्धि गर्ने यति नै गर्ने भन्दा पनि त्यो पनि एउटा पाटो छँदैछ, पद सोपान आधारमा चाहिँ तलब वृद्धि गर्ने भन्ने कुराहरू। तर त्योभन्दा पनि हाम्रो युनियन सङ्घको आग्रह के थियो भने यसरी तलब डाइरेक्ट वृद्धि गर्दा एउटा महँगीको मार त पर्छ नै, त्यसमाथि पनि कर्मचारीले चाहिँ पाउने सुविधा सन्तुष्टि हिसाबले नपाएको अवस्था छ। त्यसकारण प्रत्येक वर्ष हामीले सरकारलाई के भन्ने गरेका छौँ भने हामीलाई यसरी भन्दा पनि हामीहरूलाई कम्तीमा पनि दुईटा सन्तनीलाई के अरे बच्चाहरूलाई निःशुल्क तपाईँको चाहिँ शिक्षाको व्यवस्था गरिदियोस्, कम्तीमा पनि दुईटालाई। भनेपछि सरकारले प्रत्येक वर्ष तलबै वृद्धि गर्नुपर्छ भन्ने जरुरी पनि छैन। त्यसै गरी सरकारले निजामती अस्पताल जुन छ, हामी निजामती अस्पताल, हामी कर्मचारीको अस्पताल भन्छौँ, त्यो निजामती अस्पतालमा हामीलाई पूर्ण छुट छैन। त्यहाँनिर हामीसँग त्यहाँ पनि अहिले चार्ज लिएर चाहिँ हाम्रो चाहिँ के अरे उपचारको चाहिँ प्रक्रियाहरू अगाडि बढाइन्छ। जसरी प्रहरी र सेनाको अस्पताल छ र त्यो प्रहरी र सेनाको कर्मचारीले जहाँ गएर उपचार गराए पनि त्यो अस्पतालमा उपचार सम्भव छैन भने जुन ठाउँमा, चाहे मलाई लाग्छ विदेशमा पनि त्यो उपचार गरायो भने त्यसको भुक्तानीको व्यवस्था नेपाल सरकारले गरिदिएको छ। त्यही अवस्था चाहिँ हामी निजामती कर्मचारीमा पनि सिर्जना गरिदिनु पर्यो। त्यसै गरी आवासको व्यवस्था सरकारले यो नीति ल्याएको पनि छ, तर यसलाई अहिलेसम्म चाहिँ कार्यान्वयनमा ल्याइसकेको अवस्था पनि छैन। प्रत्येक ठाउँमा, प्रत्येक प्रदेशमा, प्रत्येक विकास क्षेत्रमा, प्रत्येक ठाउँमा चाहिँ एउटा आवासको योजना पनि ल्याउनु पर्यो, ताकि कर्मचारीले चाहिँ महँगो रूपमा भाडातिर चाहिँ घर भाडातिर बस्ने अवस्था नहोस्। यस्ता कुराहरूलाई सरकारले वास्तवमा अलिकति गम्भीरतापूर्वक लिएको अवस्था पनि छैन। यी कुरा मात्रै पनि सरकारले चाहिँ अलिकति चाहिँ लागेर गर्ने हो भने आम कर्मचारीको चाहिँ धेरै कुराहरू चाहिँ यी विषयवस्तुले चाहिँ सम्बोधन पनि गर्छ साथीहरू। त्यसकारण पत्रकार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रा यी कर्मचारीले खालि आर्थिक सुविधा लिए भन्दा पनि वास्तवमा कर्मचारीले न्यूनतम उसलाई बस्ने, खाने र लाउने यो न्यूनतम मानव अधिकार भित्र पर्ने कुराहरू तिनवटा कुराको चाहिँ कम्तीमा पनि सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ। तर अहिलेको विद्यमान तलब भत्ता हेर्ने हो भने त्यो अवस्था आउँदैन र कता कता कर्मचारीले चाहिँ एउटा गलत बाटो लिइरहेका अवस्था पनि सिर्जना भइरहेका छन्। त्यसकारण सरकारले पनि त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, कम्तीमा पनि कार्यालयसहितको न्यूनतम तलब कम्तीमा पनि 50,000बाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ र त्यो अनुपातमा माथि मुख्य सचिवसँग त्यही रेसियोमा पद सोपानको आधारमा त्यही रेसियोमा चाहिँ तलब वृद्धि गर्नुपर्छ। भत्ता दिँदा वास्तवमा भत्ता समानता हुनुपर्छ। भत्ता कर्मचारीलाई तल्लो तहको कर्मचारी र माथिल्लो तहको कर्मचारीलाई भत्ताको एउटै व्यवस्था हुनुपर्छ। भत्ता भनेको महँगीको हिसाबले दिएको कुराहरूलाई एउटालाई एउटा व्यवहार, एउटालाई एउटा व्यवहार गर्न मिल्दैन। समान कर्मचारीले सबै कर्मचारीलाई समान किसिमको भत्ताको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस कारणले यी विषयवस्तुलाई पनि पत्रकार साथीहरूलाई म चाहिँ राखिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
सुविधा बढाउने कुरा गर्नुभयो, सँगसँगै तपाईँहरूको आचरण पनि सुधार गर्नु पर्यो कि। जस्तो सेवाग्राहीहरू सेवा लिन जान्छ, तपाईँहरूको कामबाट सन्तुष्ट छैनन् उनीहरू। समयमा तपाईँहरू कार्यालय समयसम्म पनि पुरा बस्नुहुन्न, सँगसँगै सेवाग्राहीलाई जति छोटो समयमा सरल रूपमा सुलभ तरिकाले सेवा दिनु पर्यो, त्यो पनि छैन भन्ने गुनासो छ। फेरि तलब सुविधा चाहिँ बढाउने भनिरहनु भएको छ, यसले चाहिँ दोधारे कुरा आयो कि त्यो पनि सुधार्न तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
यस्तो छ, अब तपाईँ होइन तपाईँले हजुर,
त्यो तपाईँहरूको जुन आचरण छ त्यो सुधार्न तयार हो कि होइन?
अब यस्तो छ, म भन्दैछु, तपाईँले समसामयिक राम्रो प्रश्न पनि गर्नुभएको छ। यो आम जनताले खोजेको प्रश्न पनि हो र यसमा कर्मचारी युनियन संघ यसमा गम्भीर भएर अगाडि पनि गएको छ र मलाई लाग्छ कर्मचारी युनियन सङ्घले पनि यो निर्णयहरू पनि त्यही किसिमले निर्णय पनि गरेका छन् र सेवाग्राहीलाई सेवा दिँदा पनि मुस्कान सहितको सेवा दिनुपर्छ भन्ने हाम्रो निर्णय पनि छ। तर सेवाग्राहीले सेवा पाउँदा 2 दिन 3 दिन ढिलो पाएर पनि हुँदैन, तत्काल उसले ती सेवाहरू पाउनुपर्छ। र कुनै कर्मचारीले कहीँ केही बदमासी गरेको छ भने त्यो कर्मचारी बदमासी गरेको कुराहरूलाई चाहिँ एउटा आम कर्मचारीलाई चाहिँ ती कुराहरू चाहिँ प्रश्न खडा गर्न पनि मिल्दैन। त्यस्ता कुराहरू कहीँ आचरण सुधार गर्नुपर्ने कुराहरू छन्, कहीँ केही छन् भने यहाँहरूले पत्रकार साथीहरूले यी विषयहरूलाई बेला बेलामा औँला ठडाइ पनि दिनुहोला। त्यसमा हामी सुधार पनि गर्दै जान्छौँ र कर्मचारी युनियन सङ्घले यो विषयमा गम्भीर भएर अगाडि पनि बढेको छ। यदि कुनै कर्मचारीले आचरण बिगारेर कुनै बदनियतपूर्वक कुनै कर्मचारीले कार्य गर्छ भने त्यसको जिम्मा कर्मचारी युनियन सङ्घले लिँदा पनि लिँदैन र त्यस्ता कर्मचारीलाई बढीभन्दा बढी दण्डित पनि गर्नुपर्छ भन्ने कर्मचारी युनियन सङ्घको पनि यो चाहिँ एउटा अठोट पनि छ पत्रकार साथीहरू। तर यस्ता कुराहरू हुनुहुँदैन। मैले भनिहालेँ नि, यस्ता कुरा कसैले गरेका छन् अथवा गर्छन् भने त्यसको कर्मचारी युनियन सङ्घले त्यसको चाहिँ समर्थन पनि गर्दैन, त्यसको कडा विरोध गर्छ र दण्डित हुनलाई कर्मचारी युनियन सङ्घले के भूमिका खेल्नुपर्ने त्यो भूमिका खेल्छ। तर एकजना दुईजना कुरो जोडेर आम कर्मचारीलाई एउटा बदनाम गराउने कुरो चाहिँ यो सम्भव चाहिँ छैन।
विशेष गरी जबरजस्ती रूपमा जुन समायोजन गर्यो सरकारले, त्यो समायोजन गरिएको जबरजस्ती रूपमा गरिएको समायोजन प्रक्रियाद्वारा उल्टो पिरामिडको आकारमा सङ्घमा बढी जनशक्ति तथा प्रदेश तथा स्थानीय तहमा जनशक्तिको अभावले छिटो छरितो र चुस्त दुरुस्त रूपमा सार्वजनिक सेवा पाउने जनताको हकलाई कुण्ठित पारेको तथा समायोजनको नाममा जबरजस्ती रूपमा कर्मचारीहरूको वृद्धि विकास लगायतका उत्प्रेरणाका तत्त्वहरूलाई अवरुद्ध गरी आम कर्मचारीहरूमा नैराश्यता बढाएकोले उक्त ऐनमा रहेको विभेद र विरोधाभासपूर्ण व्यवस्थालाई अन्त्य गर्ने गरी सङ्घीय निजामती सेवा ऐन जारी गर्न आवश्यक पहल गर्ने भनेर हामीले केन्द्रीय कार्य समितिमा निर्णय गरेका छौँ, जुन अब आगामी ऐनमा आउँदैछ। अर्को विशेष हाम्रो अरू निर्णयहरू हजुरहरूले पनि पाइहाल्नुहुन्छ। राष्ट्रिय सेवा यो समायोजन प्रक्रियामा भएको विभेद र त्रुटि, जुन किसिमको सरकारले त्रुटि गर्यो, जुन किसिमको सरकारले विभेद गर्यो, जुन किसिमले वैचारिक हिसाबले तपाईँको कर्मचारीलाई समायोजन प्रक्रियामा लान खोज्यो, त्यो त्रुटिको उच्च स्तरीय छानबिन समिति निर्माण नगरेसम्म अथवा उच्च स्तरीय छानबिन समिति निर्माण गर्नका लागि हामीले सरकारलाई अनुरोध गर्ने निर्णय गरेका छौँ चौथो कार्य समितिको बैठकबाट। त्यो कुरा पनि हाम्रो विशेष निर्णय हो। राष्ट्रिय सेवा कर्मचारीहरूको तलब चाहिँ जीविकोपार्जन गर्न नपुग्ने भएको कारणले त्यो तलब वृद्धि चाहिँ राष्ट्र बैङ्कको प्रतिवेदन अनुरूप सबै कर्मचारीले जीविकोपार्जन गर्न पाउने गरी के अरे तलब वृद्धि हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अर्को पनि निर्णय थियो। त्यो बाहेक हालको निजामती सेवा ऐनको सेवा शर्त सुविधालाई यथावत राखेर स्थानीय तह र समायोजन भएका कर्मचारीको सङ्घमा सरुवा र बढुवाको व्यवस्था पनि खुल्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यो पनि हुनु पर्यो भनेर हामीले माग राखेका छौँ। सङ्घीय निजामती सेवा ऐन र प्रादेशिक निजामती सेवा ऐन, लोकसेवा आयोग ऐन र स्थानीय सेवा ऐन जस्ता अन्तर सम्बन्धित ऐनहरू एकसाथ निर्माण गर्न पनि हामीले जोरदार माग गर्ने निर्णय गरेका थियौँ।
समायोजन ऐन 2075 अनुसार समायोजन भएका 13,000 बढी स्वास्थ्यका सेवाका कर्मचारीहरूको गुनासोको शीघ्र सम्बोधन गर्नलाई, शीघ्र सम्बोधन गरेर उनीहरूको समस्या समाधान गरेर मात्र पुग्दैन, त्यसको लागि उच्च स्तरीय छानबिन समिति पनि निर्माण गर्नुपर्छ भन्ने कर्मचारी युनियन संघ केन्द्रीय कार्य समितिको चौथो बैठकले निर्णय गरेको छ। हिमाली पहाडी जिल्लाहरूमा कार्यरत कर्मचारीहरूलाई पोसाक भत्ता जुन दोब्बर दिने गरिएको थियो त्यो अहिले विभेद गरिएको छ र त्यो दोब्बर पुर्याउनुपर्छ भन्ने हाम्रो निर्णय छ। निजामती सेवा ऐनमा रहेको भौगोलिक क्षेत्र बापतको अङ्क पनि कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा हुनका लागि चाहिने भावनाले त्यो पनि निजामती सेवा ऐनमा जस्तै सङ्घीय निजामती सेवा ऐनमा पनि यथावत राख्नुपर्ने भन्ने निर्णय छ। सरुवा बढुवा अध्ययन विधा वैदेशिक भ्रमण पुरस्कार लगायतका विषयमा दुर्गमका कर्मचारीहरूलाई विशेष प्राथमिकतामा राख्नुपर्ने भन्ने हाम्रो निर्णय छ। नागरिक लगानी कोषको निजामती कर्मचारीहरूको मासिक तलबबाट अनिवार्य रूपमा 10% कट्टा गरी सो रकममा सरकारको तर्फबाट 100% थप गर्नका लागि पहल गर्नका लागि पनि हामीले निर्णय गरेका छौँ। निजामती कर्मचारीहरूलाई आवासका लागि घडेरी खरिद र आवास निर्माणका लागि सस्तो दरमा रकम जो ऋण थियो त्यो उपलब्ध गराउने निर्णय गर्नका लागि के अरे दिनका लागि पनि हामीले निर्णय गर्नलाई अनुरोध गरेका छौँ। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको तलब स्केल स्वास्थ्य सेवाका कर्मचारीहरूको हालको तलब स्केलमा नघट्ने गरी दिनका लागि पनि हामीले अनुरोध गर्ने र पहल गर्ने निर्णय गरेका छौँ। निजामती कर्मचारीहरूको लगानीमा निजामती हाइड्रो पावर निर्माण गर्न सरकारसँग समन्वय गरी आयोजना कार्यान्वयन गर्न पहल गर्ने पनि हाम्रो निर्णय छ। निजामती सेवा ऐन 2049 को दफा 58 मा रहेको व्यवस्थाका साथै दफा 37 को उपदफा 3 को प्रावधान सङ्घीय निजामती सेवा ऐनमा यथावत राख्न पहल गर्ने पनि निर्णय हाम्रो छ। स्थानीय तह र विकास समिति जस्ता निकायमा कार्यरत कर्मचारीलाई निजामती कर्मचारी सरह सेवा सुविधाको सुनिश्चित गर्न पहल गर्ने यो चौथो कार्य समितिको हाम्रो बैठकको निर्णय भयो। अहिले हामीले चाहिँ एउटा अहिले बजेट वर्षित 15 गते सरकारले ल्याउने, संविधानमा त 15 गते बजेट ल्याउने भन्ने छ। हामीले मान्य अर्थमन्त्रीज्यूलाई पनि यो पत्र बुझाउँदैछौँ। यो मान्य अर्थमन्त्रीज्यूलाई बुझाउने पत्र आज यहाँ पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरौँ भनेर यो एउटा पत्र छ। मान्य अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँ मार्फत निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन केन्द्रीय कार्य समिति ज्ञापन पत्र। सङ्घ प्रदेश र स्थानीय गरी तिनै तहमा सङ्घीयता कार्यान्वयन गर्न राष्ट्र सेवक कर्मचारीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको स्मरण गराउन चाहन्छौँ। निजामती सेवामा कार्यरत कर्मचारीहरूलाई थप जिम्मेवार र जवाफदेही बनाई सरकारको नीति तथा कार्यक्रममा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारले कर्मचारीहरूको आवश्यकता र आकांक्षाको यथोचित सम्बोधन गरी उत्प्रेरित बनाउन जरुरी हुन्छ। उत्प्रेरित कर्मचारीले मात्रै आफ्नो जिम्मेवारी र जवाफदेहिता शीघ्र निर्वाह गरी भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न सक्दछ भन्ने कुरामा नेपाल निजामती कर्मचारी युनियन सङ्घलाई विश्वास लाग्दछ। नेपालमा भ्रष्टाचार वृद्धि हुनु र सुशासनको सूचकाङ्क कमजोर हुनुको मुख्य प्रमुख कारण राष्ट्र सेवक कर्मचारीहरूको तलब भत्ता अत्यन्त न्यून हुनु हो। निजामती सेवामा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूमध्ये केन्द्रमा कार्यरत कसैलाई अतिरिक्त प्रोत्साहन भत्ता र अन्य सुविधा दिने र जनतालाई सेवा प्रवाह गर्न दूरदराज फिल्डमा खटिएका आम कर्मचारीहरूलाई कुनै थप सुविधा नदिने हालको अवस्थाप्रति नेपाल निजामती कर्मचारी युनियन संघ केन्द्रीय कार्य समितिको गम्भीर आपत्ति रहेको बेहोरा जानकारी गराउँदछौँ। आगामी बजेटमा कर्मचारी कर्मचारी बीच गरिने यस्तो विभेदको अन्त्य गरी आगामी बजेटमा कार्य सम्पादनका आधारमा सबै कर्मचारीलाई प्रोत्साहन भत्ताको व्यवस्था गर्न माग गर्दछौँ। विद्यमान अवस्थामा कर्मचारीहरूको मौद्रिक तथा गैर मौद्रिक तत्त्वहरू अत्यन्तै न्यून रहेकाले आर्थिक वर्ष 76-77 को बजेटमा देखाएका विषयहरू अनिवार्य सम्बोधन गर्न नेपाल निजामती कर्मचारी युनियन संघ नेपाल सरकारसँग जोरदार माग गर्दछ। विद्यमान तलब अत्यन्त न्यून भएकाले जीवन निर्वाहका लागि कर्मचारीहरूको न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति हुने गरी निजामती सेवामा रहेको विकृतिलाई निर्मूल पारी भ्रष्टाचारलाई न्यूनीकरण गर्न कार्यालय सहयोगीहरूको मासिक तलबमान न्यूनतम 50,000 हुनुपर्ने र सोही अनुपातमा अन्य पदहरूको तलबमान कायम गरियोस् भन्ने माग छ। कर्मचारी सञ्चय कोष जस्तै नागरिक लगानी कोषमा पनि 10% रकम कट्टा गरिने व्यवस्था गरियोस् भन्ने माग छ। ब्याजदर वृद्धि गरियोस्, त्यसमा चाहिँ तपाईँको जुन हामीलाई दिने ब्याजदर वृद्धि छ त्यो पनि वृद्धि हुनुपर्छ भन्ने छ। निजामती अस्पतालमा सेवानिवृत्त कर्मचारी र परिवारका सदस्यलाई समेत छुट्टै ओपिडी, प्याथोलोजी, रेडियोलोजी, आइसियु र सिसियु सेवाको बेड सर्वसुलभ रूपमा उपलब्ध गराउन हामीले चाहिँ माग गरेका छौँ। निजामती कर्मचारीहरूको लागि सञ्चालनमा हुने गरी 300 मेगावाटको क्षमताको निजामती हाइड्रो पावर शीघ्र निर्माण गर्ने व्यवस्था गर्नका लागि पनि माग गरेका छौँ। निजामती कर्मचारीलाई दिँदै आएको पोसाक भत्तामा पनि वृद्धि गरिनुपर्छ र त्यसमा चाहिँ अहिले हाल दिँदै आएको पोसाक भत्तामा तपाईँको दोब्बर वृद्धि गरिनुपर्छ भन्ने हाम्रो माग छ। 180 दिनसम्म मात्र घर बिदा सञ्चित हुने वर्तमान व्यवस्थामा परिमार्जन गरी 180 दिनभन्दा बढी हुन आउने घर बिदा बापतको रकम प्रत्येक वर्षको चैत मसान्तमा भुक्तानी गर्ने व्यवस्था मिलाउनका लागि हामीले माग गरेका छौँ। सावधिक बिमा बापतको कर्मचारीबाट मासिक 1000 कट्टा गरी सो रकममा सरकारको तर्फबाट 100% थप रकम बिमाङ्ग रकम कायम गर्नुपर्छ भन्ने पनि हाम्रो माग छ। कानुन बमोजिम सवारी साधनको सुविधा पाउने पदाधिकारीहरू बाहेक अन्यबाट भइरहेको सरकारी सवारी साधन स्रोतको दुरुपयोग रोकी बाँकी सम्पूर्ण कर्मचारीहरूलाई परिवहन भत्ता बापत मासिक रु 5000 दिने व्यवस्था गरियोस्। निजामती कर्मचारीहरूलाई परिवहन भत्ता उपलब्ध नगराई मागको व्यवस्था गरेमा नेपाल सरकारको उच्च पदस्थहरूले सरकारी साधनमा गरेको गैर न्यायिक दुरुपयोगको विरुद्ध आवश्यक कारवाहीमा जान नेपाल निजामती कर्मचारी युनियन संघ केन्द्रीय कार्य समिति बाध्य हुनेछ। यो पनि हामीले माग राखेका छौँ। आन्तरिक पर्यटन प्रवर्धन र मुलुकको भौगोलिक, सांस्कृतिक, सामाजिक लगायतका पक्षहरूसँग निजामती कर्मचारीहरूलाई साक्षात्कार गराउन इच्छुक कर्मचारीहरूका लागि 15 दिनको काज सुविधा र 1 महिनाको तलब बराबरको रकम उपलब्ध गराई निजामती कर्मचारी आन्तरिक पर्यटन योजना लागू गरियोस् भन्ने पनि माग छ। घर सापटीको व्यवस्थासहित नयाँ जग्गा खरिद गर्नका लागि कर्मचारी सञ्चय कोषबाट जग्गा खरिद सापटी व्यवस्था लागू गरियोस्, साथै ब्याज दर न्यून 5% रूपमा कायम गरियोस् भन्ने माग छ। साबिकमा खाइपाई आएको स्थानीय भत्ता बापतको रकम ज्यादै न्यून भएकाले सोमा 100% वृद्धि गरियोस्। साथै दुर्गम तथा अति विकट जिल्ला र स्थान पहिचान गरी वैज्ञानिक रूपमा स्थानीय भत्ता पाउने जिल्ला तथा स्थान कायम गरियोस्। सामान्य प्रशासन मन्त्रालयबाट जिल्ला स्तर र केन्द्रीय स्तरमा उपलब्ध गराउँदै आएको निजामती कर्मचारी सन्तति छात्रवृत्तिको अवरुद्ध तथा हटाई सङ्ख्या र पाउने रकममा 100% वृद्धि गरियोस्। सम्पूर्ण कर्मचारीहरूको स्वास्थ्य बिमाको व्यवस्था गरियोस्। कर्मचारी सञ्चय कोषले सञ्चयकर्ता सहित परिवारको समेत स्वास्थ्य बिमा गरिदिनुपर्छ भन्ने पनि हाम्रो अहिले थप एउटा माग रहेको छ। साबिकमा 7 दिनसम्मको मात्र दैनिक भ्रमण भत्ता पुरा भुक्तानी दिने व्यवस्था रहेकोमा हिमाली तथा विकट जिल्लाहरूमा कम्तीमा 15 दिनसम्मको दैनिक भ्रमण भत्ता पुरा भुक्तानी दिने हुने व्यवस्था गरियोस्। नेपाल सरकारबाट परिभाषित भएका कडा 5वटा रोग लागेका निजामती कर्मचारीहरूलाई दिँदै आएको थप आर्थिक सहायता बापतको रकम 100% वृद्धि गरियोस्। साथै आर्थिक सहायता सम्बन्धित निकायको सिफारिसका आधारमा बाहेक वैचारिक आधारमा नहोस् भन्ने पनि माग गरेका छौँ। करारको आवश्यकतालाई मध्यनजर गरी स्थायी रूपमा पदपूर्ति गर्ने व्यवस्थाका लागि आवश्यक कार्य गरियोस्। अस्थायी करार र ज्यालादारीका नाममा पहुँचगत आधारमा उच्च पदको दुरुपयोग गरी करार र नियुक्ति गरेको अनुसन्धान गर्दा भेटिएमा त्यस्ता नियुक्ति करार खारेज गरी लोकसेवाको रित पुर्याई मात्र अस्थायी करार ज्यालादारी नियुक्त गरियोस्। करारमा कार्यरतहरूको व्यवस्थापन यथाशीघ्र गरियोस् भन्ने माग छ। प्रसुति बिदा 6 महिना बेतलबी बिदा दिँदै आइरहेको छ। उक्त 6 महिनाले चाहिँ पुगेन र 6 महिना बेतलबी बिदामा जुन हामीले तपाईँको चाहिँ बेतलबी बिदा दिँदै आएकोलाई तलबी बिदामा परिणत गर्नका लागि प्रसुति स्याहार भत्ता पनि 100% वृद्धि गर्ने र त्यसलाई चाहिँ तलबी बिदामा परिणत गरिदिनका लागि हामीले माग गरेका छौँ। स्थानीय तह, प्रदेश तह र सङ्घमा हुने निजामती सेवा लगायत सार्वजनिक सेवामा कार्यरत कर्मचारीहरूलाई प्रदान गर्ने तलब सुविधा समानता हुनुपर्छ भनेर समानताको हक बमोजिम हामीले माग गरेका छौँ। कर्मचारीको परिवहन बस हालै मौजुदा सङ्ख्यामा रहेको सिंहदरबारबाट लिन जाने बसको सङ्ख्या अहिले रहेको सङ्ख्याले आजको कर्मचारीलाई थेग्न सक्ने अवस्था छैन। त्यसकारणले जो परिवहनको जुन गाडीको सङ्ख्या पनि वृद्धि गरियोस् भन्ने हाम्रो अर्थमन्त्रीज्यू मार्फत नेपाल सरकारलाई माग गरेका छौँ। हस्, धन्यवाद।